नमस्ते, स्मार्ट तयारी युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। आज हामी फेरि एउटा नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। प्रहरी निरीक्षक तथा प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षाको तयारीको लागि हाम्रो च्यानल स्मार्ट तयारी युट्युब च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। आजको हाम्रो टपिक हुनेछ नेपाल प्रहरीको संगठनात्मक संरचना। नेपाल प्रहरीको वर्तमान संगठनात्मक रूपले हेर्ने हो भने प्रहरी प्रधान कार्यालय अन्तर्गत प्रहरी महानिरीक्षकको सचिवालय, कार्य एवं अनुसन्धान विभाग, नेपाल प्रहरी अस्पताल, प्रदेश प्रहरी कार्यालय 7वटा, मानव स्रोत एवं प्रशासन विभाग, सङ्घीय प्रहरी एकाइ कार्यालय, महानगरीय प्रहरी कार्यालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान। प्रहरी महानिरीक्षकको सचिवालय मार्फत रहेका शाखाहरू अयो तथा विकास निर्देशनालय, प्रहरी निदेशनालय, विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो, युएन महाशाखा, सवारी महाशाखा, मानवाधिकार उअई, कानुन शाखा, इन्टरपोल शाखा, नेप्र सङ्गीत विद्यालय, जनसम्पर्क शाखा, प्रशासन शाखा, केन्द्रीय प्रहरी समाचार कक्ष, जाहेरी शाखा, फोटोग्राफी शाखा, श्रव्य दृश्य शाखा र प्रहरी महानिरीक्षकको सचिवालयका प्रमुखको रूपमा डिआइजी रहने व्यवस्था रहेको छ, जसलाई प्रहरी नायब महानिरीक्षक पनि भनिन्छ। त्यस्तै देशको शान्ति सुरक्षा एवं अमन चैन कायम राख्न प्रहरी परिचालन गर्ने उद्देश्यले 2045 2 26 गते कार्य विभागको स्थापना भएको हो। त्यस्तै कार्य एवं अनुसन्धान विभाग अन्तर्गतका शाखा र महाशाखाहरू रासु तथा ट्रा निर्देशनालय, सुसे व्यवस्थापन निर्देशनालय जस अन्तर्गत विसप्र महाशाखा, प्रम विसु इकाइ, त्यस्तै सूचना प्राविधि निर्देशनालय, सञ्चार निर्देशनालय, कार्य महाशाखा, आनी महाशाखा, बी व्यवस्थापन महाशाखा, सप्रगण 1, हाहा मर्मत शाखा, केप्र विशेष कार्यदल, केप्र परिचालन कक्ष, प्रहरी स्मारक गुठी, म तथा बाबासे निर्देशनालय, अ अ विद्यालय, लागु औषध नियन्त्रण ब्युरो, साइबर ब्युरो, माबेबी अ ब्युरो, अनि महाशाखा, केनाइन महाशाखा, केप्र बिबी प्रयोगशाला, सामुदायिक शाखा रहेका छन्। यसका प्रमुख रूपमा प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था रहेको छ। त्यस्तै नेपाल प्रहरी अस्पताल मातहत रहने कार्यालयहरू क्षेत्रीय प्रहरी अस्पताल नेपालगञ्ज, दिपायल र सप्तरी र यसका प्रमुखको रूपमा प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था रहेको छ। प्रदेश प्रहरी कार्यालय। प्रदेश प्रहरी कार्यालय अन्तर्गत निम्न कार्यालयहरू रहेका छन्। प्रदेश प्र ताके 7वटा, प्रदेश दनी प्र गण 7वटा, प्रदेश सशस्त्र प्रहरी गण 7वटा, प्रदेश ट्राफिक प्रहरी कार्यालय 7वटा, जिल्ला ट्राफिक प्रहरी कार्यालय 60वटा र ट्राफिक प्रहरी कार्यालय 22वटा। त्यस्तै जिल्ला प्रहरी कार्यालय 74वटा रहेको छ, जसमा जिल्ला प्रहरी कार्यालय मातहत रहेका केही कार्यालयहरू वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, नप्रका, सिप्र चौकी, त्यस्तै प्रहरी चौकी गरिरहेका छन्। त्यस्तै प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेका विपद व्यवस्थापन गुल्म, प्रदेश प्रहरी आवासीय मावि 7वटा र प्रदेश प्रहरी कार्यालयको प्रमुखको रूपमा डिआइजी प्रहरी नायब महानिरीक्षक रहने व्यवस्था रहेको छ। मानव स्रोत एवं प्रशासन विभाग विक्रम सम्वत 2061 साल वैशाख 17 गतेदेखि स्थापना भएको मानव स्रोत विभाग हो र मिति 2042 5 15 गते प्रशासन विभागको स्थापना भएको हो। हाल दुवैलाई मर्ज गरी एउटै विभाग बनाइएको हो, जस अन्तर्गत निम्न कार्यालयहरू पर्दछन्। प्रबन्ध निर्देशनालय, वृत्ति विकास निर्देशनालय जस अन्तर्गत तालिम महाशाखा, वन महाशाखा, त्यस्तै जगेडा पुल मानव स्रोत युएन कल्याण महाशाखा, भौतिक पूर्वाधार निर्देशनालय जस अन्तर्गत आत भौ महाशाखा, प्राविधिक गुल्म, आप्र महाशाखा, कर्मचारी प्रशासन शाखा, बजेट शाखा, अलेप शाखा, भण्डार शाखा, लेखा शाखा, नेप्रउमा बी रहेका छन् र मानव स्रोत एवं प्रशासन विभागको प्रमुखको रूपमा प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था रहेको छ। सङ्घीय प्रहरी इकाइ कार्यालय। साबिकको अञ्चल प्रहरी कार्यालय हाल सङ्घीय प्रहरी इकाइ कार्यालयमा रूपान्तरण गरिएको हो, जसको प्रमुखको रूपमा प्रहरी वरिष्ठ उपरीक्षक रहने व्यवस्था रहेको छ र सङ्घीय प्रहरी इकाइ कार्यालय मातहत रहेका केही शाखा तथा कार्यालयहरू: अपराध अनुसन्धान नियन्त्रण शाखा, केन्द्रीय अनुसन्धान सेल, लागु औषध नियन्त्रण सेल, विशेष सेल, साइबर सेल, मावेवी अनुसन्धान सेल, प्रहरी सहायता समन्वय जस अन्तर्गत सञ्चार तथा सूचना प्रविधि, अपराध अनुसन्धान सहायता, त्यस्तै प्रहरी कार्य शाखा, ट्राफिक व्यवस्थापन शाखा, सशस्त्र प्रहरी गुल्म, प्रशासन शाखा अन्तर्गत आर्थिक प्रशासन शाखा, प्रबन्ध शाखा रहेका छन्। त्यस्तै महानगरीय प्रहरी कार्यालय मातहत रहेका शाखा तथा महाशाखाहरू: अबिसुका काठमाडौँ, अपराध महाशाखा, महानगरीय प्रहरी शिक्षालय, महानगरीय दङ्गा नियन्त्रण प्रहरी गण, महानगरीय पहरा गण, महानगरीय सशस्त्र प्रहरी गण नम्बर 2, महानगरीय ट्राफिक महाशाखा, महानगरीय ट्राफिक प्रहरी प 3, महानगरीय ट्राफिक प्रहरी वृत्त 10, महानगरीय ट्राफिक प्रहरी प्रभाग 6, पशुपति विकास क्षेत्रीय ट्राफिक प्रहरी, अनाश्रित सप्र गुल्म 3, नारायणहिटी सुरक्षा गारद गुल्म, सुरक्षा प्रहरी गण सिंहदरबार, महानगरीय प्रहरी परिसर 3। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान। विक्रम सम्वत 2049 साल माघ 29 गते सदर प्रहरी तालिम केन्द्रलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको रूपमा स्तरवृद्धि गरियो र प्रतिष्ठानको प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था गरियो। हाल राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान मातहत रहेका केही कार्यालयहरू: जुप्र शिक्षालय, प्रहरी युक्ति तालिम महाविद्यालय जरगाह, केन्द्रीय प्रहरी पुस्तकालय, प्रहरी सङ्ग्रहालय। Please like and share our videos and subscribe our channel for more and more videos, and also follow us on our Facebook page. Thank you.